साह्रो राम्रो न राम्रो सिस्नु नि साथीहरू, हेर्नु न। यसरी टिपिदिन्छु क्या म सिस्नु। सिस्नुको फुल हेर्नु न, वाउ। साथीहरू हेर्नु न,
खै त गाउँको।
हेर्नु न साथीहरू, कति छ यहाँ इस्कुसको मन्डा, कस्तो राम्रो है। मुनि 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 मुनि। केराको फेदनिर बसेर लुकेर हेर्दै हुनुहुन्छ, ऐसेलु टिपेर खाँदै हुनुहुन्छ हाम्रो बहिनी चाहिँ, हेर्नु न बच्चा जस्तै। आउनु न छिटो, अब उता लुक्नुहुन्छ हेर्नु। वाउ, ऐसेलु हेर्नु साथीहरू, ऐसेलु।
म त देखाएको रहेन रहेछ।
यहाँ नि छ क्या अर्को पुल। मजाले उम्लिगएको छ है चिप्लो भेन्डी। कति तातो बाफ आएको। मुखमा पानी आइसक्यो। ल खानु खानु। लु मलाई यो चाहिँ सेवा नमस्ते सबैजनालाई, welcome to my YouTube channel. आज धेरै दिनपछि मैले भ्लग बनाएको छु। म चाहिँ काठमाडौँ सहर फर्केको नि धेरै दिन भइसक्यो, गाउँको मात्रै भिडियो अपलोड गरिरहेको थिएँ। अनि आजभोलि चाहिँ मैले 1K views पुगेपछि मात्रै भ्लग हाल्ने भनेर भ्लग पनि हालेको थिइनँ कि। अनि अहिले चाहिँ यहाँ सिस्नु टिप्दैछौँ बहिनी र म। सिस्नु टिप्दा टिप्दै भ्लग बनाउनु पऱ्यो भन्ने कुरै मेरो दिमागमा आयो। म चाहिँ त्यही भएर फेरि ठाउँको ठाउँ भ्लग स्टार्ट गर्दैछु होइन। यहाँ सिस्नु टिप्न आएको छौँ, हेर्नु सिस्नु। घाम एकदम धेरै लागिरहेछ, 10 बज्न आँटेको छ। अब हामी उतापट्टि पनि सिस्नु टिप्न जान्छौँ। यतातिर कस्तो राम्रो राम्रो सिस्नु छ। सिस्नु खाएको एक हप्ता हुन आँटिसक्यो है, फेरि खानु मन लाग्यो मलाई चाहिँ। बहिनीलाई पनि सिस्नु खाऊँ भने मैले। यतातिर चाहिँ जुकाहरू पनि पाउँछ कि साथीहरू, मलाई डर लागिरहेछ, मलाई लास्टै डर लाग्छ फेरि जुकादेखि। आइरहेको छु। यता हेर्नु न सिस्नु साथीहरू, यस्तो राम्रो छ सिस्नु, यस्तो राम्रो राम्रो छ सिस्नुहरू है। अब म टिपिदिन्छु। आज त मलाई कस्तो अनौठो न अनौठो पो लागिरहेछ हौ भ्लग बनाउँदाखेरि, किन हो क्या है, धेरै पछि बनाएको भएर हो कि क्या हो, लाज लाज पो लागिगएको छ। बहिनी हाँस्दै हुनुहुन्छ मेरो कुरा सुनेर। ओ my God,
हेर्न त्यहाँ अस्ति मेरो
के भयो अरे बहिनी? के चाहिँ के भयो अरे?
चरा के
चरा? ए म त सिस्नु टिप्दैछु, हेरेको नि छुइनँ। ला यो कसरी टिप्ने होला? ओइ बहिनी, सिस्नु टिपेको हेर्नु न, यस्तो भइगयो। कस्तो म त कस्तो देखिगएको रहेछु, बहिनीले के भन्नु पनि भएन। मेरो टोपी, म मेरो बहिनीहरू भिडियो बनाउन लजाउँछ क्या मसँग चाहिँ। अब हेर्नु त, मैले भिडियो बनाएको देखेर कति कुरो सिकेछन्, मुकबाङ गर्ने भइसक्यो उनीहरूले, रमाइलो गर्ने भइसक्यो। टोपी खोलेको क्या साथीहरू, कस्तो देखेर माग्ने भन्दा नि बढी देखिरहेको छु।
भयो।
खिच्नु न एकछिन, ल ल खिच्नु।
ए
ढुङ्गे बगर माया ढुङ्गे बगर, छोरी भने माया दुःख हाँसी नगर। आजको भिडियो चाहिँ एउटा एडिट नगरी राखिदिन्छु म, जस्तो छ त्यस्तै, एउटै नकाटिकन रफ भिडियो बनाउँछु आज चाहिँ। कति एडिट गर्नु हो, 1K views पुग्नेन। ल
भयो भाउजू?
सोझै निस्किनु भएको छ। के हो अनुहार देखिन्छ भनेर लुक्नु भएको त्यसरी? राम्रो देखिरहेको छ हौ। हामी चाहिँ एकदम स्पेसल पुल तरिसक्यौँ साथीहरू है। यहाँको पुल चाहिँ कस्तो छ भनेर अहिले भरे फर्किँदा देखाउँछु म तपाईँहरूलाई। यस्तो पिस ठाउँ छ हेर्नु। अस्ति नै हामीले यता फोटो सुट पनि गर्न आएको थियौँ। अब यहाँनिर सिस्नो टिप्नुपर्छ। यहाँ कुनामा नि सिस्नो देखाएको थियो अस्ति नै, छैन रहेछ हौ, काटिसक्नु भएछ कि क्या हो। हो आजभोलि चाहिँ टनेलमा नयाँ गोलभेडा लगाउने सिजन सुरु भइसक्यो। यो चाहिँ हामी बसेको एरियाको हो। कति धेरै छ क्या। खोलाको छेउको पिँडालुमा मेरो आँखा गएको छ साथीहरू, हेर्नु है। पिँडालु देखाएको त झार पो देखाइगएको रहेछु। अनि ठ्याक्क यहाँनिर सिस्नो पनि छ क्या, योसँग यहाँ सिस्नो पनि छ, हेर्नुहोस्। प्लिज भगवान् जुका नहोस् यहाँ। सिस्नो हेर्नु, सिस्नो टिप्न थालेँ अब मैले। जुकाको त वा कस्तो मजाको सिस्नो। ए सिस्नोको फुल हेर्नु न, सिस्नोको फुल ल्याउनु त बहिनी।
फोन सकेको?
अँ म आफै टिप्छु यहाँबाट यसो नजिक। के साह्रो राम्रो न राम्रो सिस्नो नि साथीहरू, हेर्नु न। यसरी टिपिदिन्छु क्या म सिस्नो। आजको भ्लग त यस्तै हुन्छ होला, पकाएको चाहिँ आउँदैन होला। सिस्नोको फुल हेर्नु न, वाउ क्या मस्त जिन्दगी है मेरा। सिस्नो भात खानु पाइगएको छु। हेर्नु न कस्तो राम्रो। यो ट्याड्याउ यहाँ हेर्नु न, यहाँ कति मजाको छ झन्। बहिनी हेर्नु, बहिनीलाई नै हेर्नु न साथीहरू, टोपीले क्या सुहाएको नि।
होइन
My God, Korean जस्तो देखिरहेछ पछाडिबाट टोपीले, झन् कोरियातिर एग्रीमा काम गर्ने मान्छे देखिरहेछ हो क्या।
हो, जानुपर्ने त्यही हो अनि।
वाह मजा आ रहा है हमारा, हमको मजा आ रहा है। खोलाको किनारामा बसेर सिस्नो टिप्दैछु। तपाईँहरूको आजको बिहानको सुरुवात कसरी भयो? बिहान उठेको बित्तिकै बुढासँग एकचोटि झगडा गरेर
त्यो पनि हाल्नु।
मेथीको चिया एक कप खाएर, हिजोको बासी थुक्पा तताएर खाएर आजको मेरो बिहानको सुरुवात भएको छ साथीहरू।
बिहान 9 बजी उठेर गर्ने हो।
खोलाको किनारैमा बसेकी मायालु, घामले पिनित्तै पारिरहेको छ। सिस्नो हेर्नु कस्तो राम्रो छ कि।
होला नि आउँदा त।
टिपाउनु न एकछिन, बासी भात पनि खानुपर्छ क्या भरे सिस्नोसँग। टाढा साथीहरू हेर्नु न, यो खोलाको सरी खोलाको पिँडालु उखाल्यौँ कि कतिबाट उखाल्यौँ है। यसमा चाहिँ अलिकति गाना रहेछ। यो
दाना देखाएको छैन।
जाऊँ ल
ल।
साथीहरू, यति सिस्नो टिप्यो है। बहिनी र म दुईजना मात्रै हो खाने, हामीलाई चाहिँ पुगिगयो। यस्तो राम्रो चौर रहेछ कि यहाँनिर। मैले चाहिँ आज मात्रै देखेको यो चाहिँ, अरू बेला चाहिँ आएको थिइनँ। यता हाम्रो मामसाले नि सिस्नो खोज्दै हुनुहुँदो रहेछ उहाँ पनि। आज सिस्नो खाने पार्टी यहाँ भेट भएको छ। ऐसेलो टिपेर खाँदै हुनुहुन्छ हाम्रो बहिनी चाहिँ, हेर्नु न बच्चा जस्तै। भाउजू कति हाम्रो बहिनीले के पो भन्नुभयो, सुन्नुभयो साथीहरू? अहिले तल खस्नुभयो भने दलदलमा पस्नुहुन्छ। अनि मिठो छ,
कति मिठो।
मलाई पनि ल्याइदिनु ल अलिकति।
अबे कसको यो फोहोर नफोर पर्थ्यो।
कसको हो, कसको हो? अब आउनु न छिटो, अब उता लुक्नुहुन्छ हेर्नु। आयो।
यस्तो मर्दो रहेछ। आउनु खानु।
ऊ हेर्नु न, देख्छ भनेर लुकेको रे हाम्रो बहिनी। वाउ, कति राम्रो नेल। कति महिना पाल्नुभयो?
भयो होला 6 महिना जति।
ऐसेलु हेर्नु साथीहरू, ऐसेलु। साग डो पाड्दै लुट्या। मुनि फ्याम प्यानल प्या ठङ्गा ठलो आउँछु खोला का बनाउँछु ख। ल माम साई लचुप ल। सिस्नो झन् हेऱ्यो झन् राम्रो, झन् हेऱ्यो झन् राम्रो है साथीहरू। घामले डढेर कालो न कालो भइसक्यो म चाहिँ। हेर्नु न कस्तो राम्रो सिस्नो। बहिनी थप्नु न। जति टिप्यो झन् टिपौँ टिपौँ लाग्छ। खोलाको आवाज मस्त आइराखेको होला। खोलाको किनारैमा गीतै बिर्सी गएँ नि बहिनी। अबि ओइ झन्डै लडिगयो नि।
अब चाहिँ म त देखाएको रहेन रहेछ भन्नु फेरि।
जाऊँ ल, मार्छ होला मान्छेले। जाऊँ। साथीहरू हामी चाहिँ अब फर्केको। हेर्नुहोस् पुरै। यताबाट जाउँ न बहिनी, यताबाट जाउँ, फर्क्यौँ। खोइ कति कति मजाको आवाज चराचुरुङ्गीको।
यताबाट जाने?
यहाँ पनि सिस्नो कति राम्रो थिएछ नि यहाँनिर। यतातिर फुलोस्, अर्कोचोटि आउनुपर्छ यहाँ चाहिँ। यहाँको सिस्नो चाहिँ हामीले अर्कोचोटिलाई छोडेर जाने भयौँ साथीहरू है। हेर्नु न कति राम्रो सिस्नो छ झन् यहाँनिर त।
यतै आउनुपर्ने थिएछ कि
त्यही त नि, टिपौँ टिपौँ, अर्को टिप्छ क्या, अरू मान्छेले टिप्छन्, टिपिहालौँ न, यस्तो राम्रो छ, टिपिहालौँ।
होस् धेर हुन्छ। खै दिनु।
ल बहिनीले यहाँको सिस्नो टिप्दैछ है, टिपेर गइहालौँ भनेर क्या।
राम्रै छ यो।
अर्कोचोटि आउँदा त मान्छेले टिप्छ नि त। म अलि लोभी नै छु क्या यस्तो खानेकुराहरूमा। अनि मैले देखेको अरूले टिप्यो भने चित्त दुख्दैन। कस्तो लाग्यो सिस्नो?
राम्रो छ।
राम्रो छ है। कति धेरै सिस्नो क्या आजको त।
खै यहाँ कति रहेछ। खै त मे गर्दै
म्या गर्नु हौ एकचोटि, कति छ पाएको।
पिटौँ न नि गर्छ।
आजभोलि चाहिँ इस्कुसको मन्टाको सिजन, फर्सीको चाहिँ अलिकति भएको छैन। कति राम्रो इस्कुसको मन्टा, हाम्रो चाहिँ होइन यो मान्छेको। हेर्नु न साथीहरू कति छ यहाँ इस्कुसको मन्टा, कस्तो राम्रो है। ए कति राम्रो बिरालो कसको हो यो? मुनि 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 मुनि, कति राम्रो कलरको। अहिलेसम्म यति राम्रो कलरको देखेको थिएन। मुनि मुनि मुनि, कसको बिरालो, कसको हो तिमी? मुनि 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 मुनि, यता हेर्न एकचोटि। मुनि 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 मुनि, के गरेको यस्तो गर्दा कहीँ आउँछ बिरालो? ह बहिनी खोला तरिसक्नुभयो, म पनि अब तर्नु पर्यो। यति धेरै घाम छ हेर्नु। उतापट्टि मान्छेहरू छाता ओढेर हिँडेको।
त बहिनी केराको फेदनिर बसेर लुकेर हेर्दै हुनुहुन्छ। पुल चाहिँ जताततै छ क्या, पुलै पुल। अब झन्डै भाँची गएको रहेछ त, कस्तो डर लागिगयो मलाई। अहिले यति यतिको मकै भइसकेको छ। मैले अस्ति फर्सीको मन्टा लगेको, यहाँनिरको दिदीकोबाट लगेको। यहाँ हेर्नु न कति राम्रो छ है। यहाँ पनि जुमले बच्चा पाएको रहेछ बाख्राले, हेर्नु के के पाएको होला है, बोकै बोका जस्तो छ। जाऊँ, बहिनी कहाँ पुगिसक्नुभयो? ला कति पर पुग्नु भएछ बहिनी त। जान्छु म पनि अब। यहाँ नि छ क्या अर्को पुल। यहाँ पुलमा चाहिँ ब्ल्याङ्केट सुकाउनु भएको रहेछ। तिनवटा पुल छ लामो खालको, छोटो दुईवटा पुल छ। यो चाहिँ खोलाको किनार भइगयो है। के साह्रो गर्मी भइगएको है साथीहरू। हामीले चाहिँ चिसो कोक पनि लिएर आएको छौँ क्या, चिसो कोक पनि लिएर आएको छौँ। गएर चिसो कोक घ्वाट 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 खाने हो। साथीहरू हामीले सिस्नु ल्याइसक्यौँ होइन, यति धेरै सिस्नु छ हेर्नु। केलाउन आँटेको छु मकैको पिठो हालेर मजाले झारिदिने, अब यहीँ केलाइदिने। भ्लग नबनाएको नि कति भइसक्यो। अब यसलाई म झारेर केलाउँछु। पुसेर हाल्नु हौ। लु अब चाहिँ भात पकाउन आँटेको छु है। मकैको च्याख्ला हालेर भात पकाएर खाने हो मजाले। तातो पानी हो, मैले अघि नै पारिराखेको थिएँ। सिस्नो पनि केलाइसकेको छु हेर्नु साथीहरू, केलाएर रेडी गरेको छु। सिस्नो पकाउनको लागि तातो पानी बनाउँदैछु। तातो पानी भएपछि चाहिँ म सिस्नो पनि पकाउन थालिहाल्छु। तातो पानी भएपछि चाहिँ हाम्रो सिस्नो पनि छिट्टो हुनेवाला छ। हेरोन चाहिँ काममा जानको लागि रेडी भइसक्यो। यस्तो चाहिँ सिस्नो भात खाँदिनँ भनेको थियो अघि नै, अघि ल्याएको यो जारको पानी सार्दैन भनेर जारको पानी सारिदिएको छ। अब हेरोनी चाहिँ काममा जान्छ है। हामीले चाहिँ चिसो पनि खायौँ। मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। भात यत्तिको पाकेको छ है, अलिकति गिलो गिलो बनाएको छु। आज चाहिँ थोरै मकैको पिठो मस्काएर पकाउनेवालामा छु, खाना रेडी गर्नेवालामा छु। अब मकैको भात चाहिँ यसरी चलाउँदाखेरि यसरी उछिट्टिन्छ क्या। यसलाई मजाले ओढाल्न पर्छ। म चाहिँ मस्काउँछु भन्छु है, तर ठेट नेपाली भाषामा चाहिँ ओढाल्ने भन्दो रहेछ, पिठो हालेर ओढालेको भन्दो रहेछ क्या मान्छेहरूले। के के पो भन्नुहुन्छ हौ तपाईँहरूले चाहिँ। गर्मी एकदम भइरहेछ। यसलाई म स्वाइँ स्वाइँ ओढाल्छु है त साथीहरू। कस्तो कति तातो बाफ आएको।
मान्छे देखाउँछु।
पर्दैन। भात हेर्नु मस्काइसकेँ मैले। अब यसलाई चाहिँ छोपेर राख्छु। छोप्ने चाहिँ कति सानो भन्नु होला है, सानो चाहिँ मैले अर्कै कामको लागि युज गरेको छु क्या, अनि त्यही भएर यही ठुलोले नै छोपिदिएको है त साथीहरू। अब यहाँनिर सिस्नुको लागि तातो पानी उम्लिन आँटेको छ। मैले यहाँनिर चिप्लो भेन्डी काटेर रेडी गरिसकेको छु है। चिप्लो भेन्डी राख्नुपर्छ सिस्नोमा। पानी उम्लेपछि चिप्लो भेन्डी राखिदिन्छु। अनि पानी कम भयो भने त्यसको लागि मैले यहाँ क्याटलमा अर्को पनि तातो पानी तताउँदैछु। बहिनीले यता लसुन केलाउँदै हुनुहुन्छ, लसुन सिस्नोमा हाल्नको लागि। लसुन एकदम मिठो हुन्छ नि त सिस्नोमा हाल्यो भने। गाउँबाट ल्याएको लसुन हो यो चाहिँ। अघि नुहाएर बहिनी चाहिँ चिटिक्क परिसक्नु भएको छ।
नभन्नु न, चिटिक्क परेको छु।
किन किन? ल अब चाहिँ उम्लियो है। म यो चिप्लो भेन्डीलाई राखिदिन्छु। मजाले उम्लिगएको छ है चिप्लो भेन्डी। म चाहिँ प्रायः जो सिस्नो बनाउँदाखेरि कि त भड्डुमा कि त यो मोमोको सेटमा बनाउँछु। कराईमा चाहिँ अहिलेसम्म खासै सिस्नो बनाएको छुइनँ मैले। मलाई चाहिँ एकदम सजिलो लाग्छ ठुलो भाँडामा सिस्नोहरू बनाउनु, भरे चलाउन पनि उत्तिकै। आज त सिस्नोले पोल्नु आँटेसम्म पोल्नुसम्म पोलेको छ। क्या मजाले देखेको बाबा, ओ my God. यो पाकेपछि मात्रै सिस्नो हाल्ने हो। अब एकचोटि भात पल्टाइदिउँ है। भित्रको त पाक्यो, बाहिरकोलाई पनि एकचोटि यसरी गरेर पल्टाइदिउँ न। पहिले हाम्रो मम्मीले चाहिँ यस्तो गर्नुपर्छ भात, अनि बाहिरको पनि मजाले पाक्छ भनेर सिकाउनु भएको थियो क्या मलाई। यसो गरेर भात पकाइदिउँ। ल अब यसलाई फेरि छोपौँ है त। ग्यास चाहिँ मारिदिउँ।
तपाईँको हात देखाउनु कि आम्मामा कति धेरै सिस्नो।
लु त एकचोटिमै आज त बदलै। अब सिस्नो पाक्छ। 15देखि लगेर 20 मिनटभित्रमा चाहिँ हाम्रो सिस्नो रेडी हुन्छ। त्यतिन्जेल म गोलभेडा पकाएर अचार बनाउनुतिर लाग्छु है साथीहरू। सिस्नो पाक्नु आँट्यो है। अचारको लागि मैले चाहिँ गोलभेडा पकाएको थिएँ, यसमै मजाले पाकेको छ। एउटा भाँडा दिनु न बहिनी, सानो बटुको झिक्नु त, अर्को झिक्नु ल।
होला। यो।
अँ त्यो अचारको लागि है त साथीहरू। आज चाहिँ मैले अचार टिमुरको नबनाउन आँटेको छु। ल टमाटर पाक्यो है। अब चाहिँ सिस्नो पनि हेर्दा पाक्यो जस्तो छ, यत्तिको भएछ, पाक्यो जस्तो छ सिस्नो। एकैछिन उम्लियोस्, त्यतिखेर अचार बनाउँछु म। चाहिँ पाकेको गोलभेडा। आज चाहिँ मैले पुदिनाको अचार बनाउन आँटेको छु। यो चाहिँ पछाडिपट्टिको भर्खर टिपेर ल्याएको, गाउँबाट ल्याएको डल्ले खुर्सानी चाहिँ खुम्ची गएको छ, यस्तो भएको छ। यो चाहिँ पुदिना, अनि यहाँ सिस्नोमा हाल्ने टिमुर, खुर्सानी, लसुन कुटेको छु। यो चाहिँ सिस्नोमा हाल्ने अहिले। यो चाहिँ अचार बनाउनुको लागि मैले धोएर रेडी गरेको छु।
ला एक बजिसकेछ।
तपाईँ यो पिस्नु ल, म सिस्नो बनाउँछु है।
एक बजिसकेछ आज। ए।
अब चाहिँ सिस्नोमा फिर्के हाल्ने बेला भयो।
नुनले पुग्छ यतिले नै।
अहिले लागेन भने थपौँला नि। मस्त मिठो होला जस्तो छ सिस्नो है, कस्तो दामी देखिरहेछ। यता बहिनीले चाहिँ अचार पिस्दै हुनुहुन्छ। आज चाहिँ पुदिनाको अचार। मुखमा पानी आइसक्यो।
बस। दुष्ट।
दुष्ट। अब चाहिँ फिर्के लाउँछु है त सिस्नोमा। बहिनी यहाँ समाइदिनु त, म फिर्के भर लाउँछु।
के हो?
भिडियो बनाइदिनु न।
ए।
यतैबाट आउनु, यत्तिकै यत्तिकै।
राख्छु पछाडि।
अब तल नजिक देखाउनु। एक ठाउँ मात्रै लाग्यो भने अहिले फेरि टिमुरले 12 बजाउँछ। टिमुर, लसुन, नुन लाग्यो नै होला। अब सिस्नो हाल्छु यता। तपाईँलाई यो?
मेरो यो।
यो मलाई भनेपछि
यहाँ कान्छी नि।
पकान्छ यो तपाईँलाई। अचार यहाँ छ है। लु खानु है, नुन लाग्यो लागेन हो भन्नु मलाई नि।
ल खाएको ल भाउजू, खाएको ल।
ल खानु खानु।
ए हुन्छ हुन्छ, ल ल।
लु मलाई यो चाहिँ
तातो तातो।
तातो तातो खाना, पिरो पिरो अचार। नुन लाग्यो भयो नि?
मस्त लाग्यो।
लाग्यो?
दुईजनाले मजाले बनाएको छ। गाउँमा चाहिँ चाउचाउ खाएको दुईजना है। त्यो भाइरल बनाउनु पर्दो रहेछ।
बनाउनुपर्छ। आज चाहिँ पुदिनाको अचार बनाएको छु, टिमुर चाहिँ सिस्नोमै हालेको छु।
ठिकै रहेछ।
ठिक भयो? फेरि अचार नि हालेर खानु न, टेस्ट गर्नु न।
तातो।
पानी ल्याइदिउँ, पाएको हुन्छ। साथीहरू खाना खायौँ ल। बहिनी र अङ्कलले चाहिँ खाना सुरु गरिसक्नुभयो, म पनि सुरु गर्नु पर्यो। अहिले दिउँसोको 1:30 हुन आँटेको छ। यो चाहिँ बिहानको भात।
बिहान 10 बजीको खाना।
ओहो, अस्तिको भन्दा आज झन् मिठो भएछ। अस्ति त झन् त्यो बहिनी र म 11:30 बजे सिस्नो टिप्न गएको। दिउँसो पनि फेरि पछि त्यो बहिनीलाई बोलाएर बासी भात खाएको। खाजा पकाउँछ। पछि ल्याउनु पाइस् है। अब घामले बहिनी खाना सिस्नो लगाएर खानु ल।
पुग्यो।
खाना पुग्यो? त्यो भए त्यत्तिकै राख्नु ल, बाद दिउँसो बासी भात खानुपर्छ।
यो देखाउँछु।
अङ्कल पनि देखिनुभयो, देखिनु भन्दै हुनुहुन्थ्यो। अब चाहिँ म सेन्टरमा आइजान्छु रको। फुफू।
একটা वार्निङ
मजाक गर्न पाइयो रे अङ्कलसँग कहिलेकाहीँ।
पपुलर दुम्साम छाया क्या।
पपुलर पपुलर होइन क्या, यसो यसरी हामी खाना खाएको थियौँ भनेर मेमोरीको लागि पो त नि, थोरै न पपुलर
मेमोरी पर्दैन नि, रिचार्ज भए भइगयो, के को मेमोरी।
हो नि। यस्तो मिठो भइगएको छ सिस्नो।
भन्दा दामी बाई। सनिम खाले कुर्बम लिनु नि बाबु, कुर्बम कुर्बम बचाउँथ्यो।
बासा बासा।
बतल कुर्बम बारेमा कोचिरो पैसा 1500 आडो ठोम्से लोकल डेमे लोकल डाक्थ्यो भने।
तिसाबा लोकल गिर्जा।
कस्तो झिङ्गा आइगएको। मुकबाङ गर्दाखेरि क्यामेरामा हेरेर मुकबाङ गर्नु भन्छ, म त भात थालमा मात्रै हेर्छु।
मुकबाङ भनेको मुख बाङ्गो गरेर खाने बानी छ हामी चाहिँ।
थोरै त खाइनँ त भात। आज घामले डढी गएर कालो न कालो छु। भिडियो धेरै लामो हुन्छ होला, खाइसकेर मात्रै ब्याक हुन्छु ल साथीहरू। बिस्तारै बिस्तारै खान्छु, गर्मीले सकिँदैन यहाँ।